हेलो, हजुर नमस्कार हजुर।
हजुर सर, हजुर। हजुर सर, नमस्कार। हजुर नमस्कार। मेरो दैलेख जिल्ला दुल्लु नगरपालिका 2 नाउले कटुवाल। हालमा चाहिँ अहिले म चाहिँ दुबईको जेब्लाली नुजुल क्याम्प भन्ने ठाउँमा छु सर होइन। अब चाहिँ यहाँको स्थिति हेर्दाखेरि अहिले चाहिँ अब साउदी, कतार र दुबई अनि त्यसपछि बहराइन र कुवेतमा सबै ठाउँमा एउटा विश्वयुद्ध जस्तै अब हमला भइरहेछ होइन। र हाम्रो नेपाली दाजुभाइ जति हुन्छ अब एउटा परदेशमा काम गर्ने ठाउँ आगो अब दिनभरि काम गरेर बिसाउने ठाउँमा चाहिँ अब बम गोला अब चाहिँ मेरै आफ्नै क्याम्पको नजिकै चाहिँ अब एउटा बम बारुद हुँदाखेरि अलिकति अब फ्यामिलीमा र एउटा नेपाली दाजुभाइमा अलिकति दुःख, आफ्नो नेपालीहरू परदेशमा हुँदाखेरि अलिकति दुःख भएको जस्तो महसुस भएको छ होइन।
हजुर, अनि अहिलेको अवस्था वातावरण बनेको छ कि त्यो निरन्तर चलिरहेको छ सर?
तर यहाँ अब दुबई अहिले नियन्त्रण चाहिँ छैन। अब एक्ज्याक्टली चाहिँ तपाईँले एक घन्टा पहिले चाहिँ अब एकैचोटि अब 7वटा चाहिँ अब हमला भएको थियो दुबईमा। र दुबईको कुन
ठाउँमा चाहिँ तपाईँहरू भएको ठाउँमा कतिजना समथिङ हुनुहुन्छ अहिले तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू?
दुबईको जेब्लाली भन्ने ठाउँमा म्याक्सिमम् अब चाहिँ अब दुबईको जेब्लाली नेस्टो चाहिँ अब यहाँ नजिकै हो। र यहाँ दुबईको खास उसमा चाहिँ अब अमेरिकन सेनाको नेटो जो सैनिकहरू बसेको ठाउँमा चाहिँ अब बम हमला गर्ने हो भने समथिङ 5000 भन्दा माथि नेपाली चाहिँ त्यस्तो छैन।
नै अहिले सुरक्षित हुनुहुन्छ?
एकजना मात्र चाहिँ इन्डियाको मान्छे चाहिँ आबुधाबीमा चाहिँ अब सक्यो भन्ने चाहिँ अब त्यो सामाजिक सञ्जालबाट र मैले एउटा आफन्तसँग मैले कुरा गरेको कारणले त्यो भएको छ। र अहिले चाहिँ त्यस्तो चाहिँ छैन होइन। त्यसै सकेसम्म चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीमाथि त्यस्तो नहोस्, तपाईँ हामीले एउटा दुःख चाहिँ सुन्नु खबर नपरोस् र यो जस्तो सरकारले चाहिँ सकेसम्म सेभ गर्छ।
हजुर।
अब त्यस्तो चाहिँ भइसक्यो भनेपछि एउटा चाहिँ क्याम्पमा सामान्य चाहिँ एउटा रकेट चाहिँ खस्यो भनेपछि समथिङ सोच्नुहोस्, नेपालीलाई चाहिँ म्याक्सिमम् 5000 भन्दा माथि चाहिँ धक्का पुग्छ
अचानक काहीँ मिस्टेकले केही तलमाथि भयो भनेपछि धेरै क्षति हुने सम्भावना देखिन्छ है।
चाहिँ धेरै छ त्यो। किनकि चाहिँ एक्चुअली चाहिँ मेरो चाहिँ क्याम्पमा चाहिँ म्याक्सिमम् चाहिँ 21,000
यति बेला अनि तपाईँहरू भएको ठाउँमा अहिले के छ अवस्था? अहिले तपाईँहरू चाहिँ एकदमै सुरक्षित हुनुहुन्छ कि केही?
एकदम। अब चाहिँ अहिले ठ्याक्कै युआईको चाहिँ 9:26 गयो चाहिँ अहिले एकदम सेफ छ। अहिले चाहिँ त्यस्तो छैन, अब चाहिँ हल्ला पनि छैन चाहिँ। अब जसैमा अब आकाशमा चाहिँ रकेटहरू उडेर चाहिँ अब उयो भयो भने मात्रै अब एकदम त्रास र एकदम दुःखद खबर हुने हो, नत्र चाहिँ अहिले त्यस्तो छैन, एकदम सेफ छ।
यति बेला हामी चाहिँ यो प्रत्यक्ष हामी संवादमा छौँ। तपाईँ चाहिँ अब के भन्न चाहनुहुन्छ अब हामीलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई?
ठिक छ सर। अब सम्पूर्ण एउटा नेपाली दाजुभाइ तथा दिदीबहिनी विश्वमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो एउटा समुद्र एउटा स्वर चाहिँ यो देश र देशप्रति माया यो चाहिँ राख्नुभयो, तपाईँले सम्झिनु भयो, यसको लागि धेरै म आभारी छु। दुबईमा चाहिँ त्यस्तो हुँदैन। दुबई चाहिँ एउटा विश्वको कन्ट्री, सबैभन्दा एउटा सबैको मुखमा चाहिँ युए भन्ने एउटा शब्द नै परेको हुन्छ। ठिक छ, दुबई चाहिँ एकदम I love you भन्छु म, एकदम दुबई राम्रै देश हो। हामी जस्तो एउटा नेपालीलाई एउटा जस्तो एउटा देशको मान्छेले एउटा आएर काम गर्ने ठाउँ साउदी, कतार, दुबई, मलेसिया, बहराइनमा रहनुभएका दिदीबहिनी दाजुभाइ सबै सेफ रहनु होला। सकेसम्म यस्तो मेरो चाहना चाहिँ मेरो नेपाली दाजुभाइमा।
ए हुन्छ सर, हस् सर, धन्यवाद। तपाईँले चाहिँ अब हामीले लगभग अब त्यहाँ चाहिँ तपाईँहरू एकदमै सुरक्षित रहनुहोला र विशेष गरी तपाईँहरूसँग के कस्तो हुन्छ हामीलाई सम्पर्क पनि गर्नुहोला।
ठिक छ, धन्यवाद।
ल।